सर्ने रोग, कम्युनिकेबल डिजिज। सर्ने रोग। सर्ने रोग भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सरुवा हुने रोगलाई सर्ने रोग भनिन्छ। कुनै माध्यम जस्तै हावा, दूषित पानी, भाँडा बर्तन, सम्पर्क आदिबाट सर्दछ। यो सङ्क्रमित रोग हो। दादुरा, क्षयरोग, झाडापखाला, लहरे खोकी, पक्षघात, हैजा, पोलियो, टाइफाइड, भिरिङ्गी, सुजाक, एड्स आदि सर्ने रोग हुन्। सरुवा रोग सर्ने माध्यमहरू। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग सरुवा रोग हो। सरुवा रोग विभिन्न माध्यमले सर्ने गर्दछ, जुन निम्न छन्। एक नम्बरमा हावाको माध्यमबाट जस्तै रुघाखोकी, लहरे खोकी, क्षयरोग, दादुरा आदि हावाको माध्यमबाट सर्ने रोगहरू हुन्। दुई नम्बर फोहोर पानी। फोहोर पानीको कारणबाट सर्ने रोगहरू, भाँडा बर्तन आदिको कारणबाट जस्तै हैजा, टाइफाइड, झाडापखाला आदि सर्दछन्। त्यस्तै प्रत्यक्ष सम्पर्कबाट जस्तै एड्स, कुष्ठरोग, लुतो आदि प्रत्यक्ष सम्पर्कबाट सर्ने रोगहरू हुन्। किराको टोकाइबाट जस्तै मलेरिया, डेङ्गु आदि। जनावरको टोकाइबाट जस्तै रेबिज। इन्जेक्सनबाट जस्तै एड्स, हेपाटाइटिस बी आदि। रगत एवं औषधिबाट जस्तै एड्स, हेपाटाइटिस आदि रगत एवं औषधिबाट सर्ने रोगहरू हुन्। यसरी सरुवा रोग विभिन्न माध्यमबाट सर्दछ। सरुवा रोग भनेको अब व्यक्तिबाट व्यक्तिमा, गाई भैँसीबाट मान्छेमा, त्यस्तै कुकुरबाट, बिरालोबाट, जस्तै घरपालुवा जनावरबाट जस्तै सर्ने रोगलाई सरुवा रोग भनेर भनिन्छ। र योलाई जुनेटिक रोग भनेर पनि भनिन्छ। जुनेटिक जस्तो गाई भैँसीबाट मान्छेमा पनि सर्न सक्दछ। र यो सर्नेका जोखिम भनेको विशेष गरेर किसानहरू जस्तै प्रत्यक्ष सम्पर्कमा रहने किसानहरू, जस्तै बिरालोबाट प्रत्यक्ष सम्पर्कमा रहने किसानहरू, त्यस्तै गाई भैँसीबाट प्रत्यक्ष सम्पर्कमा रहने किसानहरू, त्यस्तै गाई भैँसीमा एकदम घातक रोगहरू लाग्दा पनि लाग्न पनि सक्छ। त्यो भनेको अब किसानहरूलाई मात्र नभएर त्यसको मासु खाने, मासु सेवन गर्ने उपभोक्ताहरूलाई पनि यसको घातक रोग लाग्न सक्ने सम्भावना हुन्छ। किनकि सरुवा रोग भनेको मासुबाट पनि सर्छ, त्यस्तै विभिन्न किसिमबाट सर्छ, हावाबाट पनि फैलिन्छ। त्यसैले कहिलेकाहीँ हावाबाट फैलिन्छ। त्यस्तै हावाबाट फैलिने भनेको रुघाखोकी, लहरे खोकी, क्षयरोग, दादुरा हुन्। त्यस्तै फोहोर पानी, भाँडा बर्तनको आदि माध्यमबाट जस्तै हैजा, झाडापखाला, टाइफाइड आदि हुन्। र प्रत्यक्ष सम्पर्क जस्तै एड्स, कुष्ठरोग, लुतो आदि प्रत्यक्ष सम्पर्क छन्। जस्तो व्यक्ति व्यक्तिमा सम्पर्क भयो भने लुतो सर्छ। त्यस्तै यौन सम्पर्कको कारणले सर्ने रोग एड्स हो। त्यस्तै कुष्ठरोग पनि प्रत्यक्ष सम्पर्कबाट सर्ने रोगहरू हुन्, भनेको छोइएर पनि सर्छ। किराको टोकाइबाट कुष्ठरोग छोइँदा सर्छ। एक आपसमा काम गर्दा यो कुष्ठ सर्ने हुन्छ भने लुतो पनि अब एउटा लागेको छ भने अर्कोलाई छोइएर अथवा त्यो लुतो आएको व्यक्तिसँग सम्पर्क रहँदाखेरि यो लुतो पनि सर्छ। त्यस्तै किराको टोकाइबाट मलेरिया, डेङ्गु आदि किराको टोकाइबाट सर्ने रोग हुन्। मलेरिया, डेङ्गु आदि किराको टोकाइबाट सर्छन्। त्यस्तै जनावर टोकाइबाट, जस्तै जनावरको टोकाइबाट रेबिज रोग भनेको जनावरको टोकाइबाट सर्ने रोग छ। जस्तै कुकुरको टोकाइबाट रेबिज रोग सर्छ, त्यो जङ्गली जनावरको टोकाइबाट पनि रेबिज रोग सर्ने गर्छ। त्यस्तै इन्जेक्सनबाट भनेको हेपाटाइटिस बी आदि, जस्तो एउटै इन्जेक्सन प्रयोग गर्दाखेरि यस्ता हेपाटाइटिस बी भन्ने रोग, एड्स, हेपाटाइटिस बी आदि सर्छ। त्यसै रगत एवं औषधिको माध्यमबाट, रगत एवं औषधिबाट एड्स, हेपाटाइटिस आदि सर्ने गर्छ। यसरी रोगहरू सर्छन्। भन्दै यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।